भन्नुपर्दा चाहिँ आज पूर्णे हुनाले कारणले गर्दा चाहिँ देवीथान सफा गर्न आएको है। यो गाउँको देवीथान हो। यो गाउँले दिदीबहिनीहरू सबै भेला भएर देवीथान सफा गर्दैछ है। र हाम्रो देवी मन्दिर कस्तो रहेछ त्यो पनि तपाईँहरूलाई अवश्य देखाउने छु है। र भिडियोमा बसिरहनुहोस् है। यो चाहिँ देवीथान धाराको शिवजी यहाँ सफाइ गर्दैछ। मुनि पानी छ यसरी है, सबै तलाउ छ। तलाउको सिधा माथि चाहिँ देवीथान छ है। यो च्यादरले बारेको पछाडि देवीथान छ। गाउँको चेलीबेटीहरूले चाहिँ यहाँनिर सफा गर्दैछ। घरको नाली सफा नगर न, यता देवीथानपट्टि सफा गर न, तिमीले घरको नाली सफा गर्नु पऱ्यो त अन्त।
अनि यो चाहिँ त्यहाँ राख्नु परेन अन्त उता कहाँ राखिदिनु? छैन त जग्गा।
गाइस, यो चाहिँ हाम्रो गाउँको देवीथान हो है। यही चाहिँ सफा गर्नु आएको। यो एकदमै यहाँनिर चाहिँ यस्तो टाइपको छ।
उयो गरौँ न, च्यादर चाहिँ अलिकति बाँस मागेर बाँस अब कति थाम्छ त्यहाँदेखि यसो जोडजम गरेर मन्दिर चाहिँ बनाउनु।
देवीलाई बिहान पूजा गरेर अहिले पनि सफाइ गर्दा पनि भुलचुक हुन्छ भनेर है माफ माग्नु हुँदैछ धुपधार गरेर।
पूजा चाहिँ लागि हो, पूजाको लागि चाहिँ पछि अलिअलि
पूजाको लागि चाहिँ भन्छ उसले चाहिँ। च्यादर चाहिँ ल्याऊ, च्यादरमा पनि कति जस्तो लाग्छ हेर त भाइ।
यहाँ हाम्रो गाउँको चेलीबेटीहरूले चाहिँ यहाँ च्यादर अडाउने पनि जमर्को कस्दैछ।
यस्तो प्रब्लम हुन्छ अब कति भन्नु, कस्तो भन्नु होइन नवीन दाजु?
काट्नु मिल्छ कि मिल्दैन होला
सुतली
यहाँ सुन्नु न, चादरहरू चाहिँ ल्याइदिन्छौँ होइन, तर अब गाउँको दाजुभाइहरूले पनि त अब बनाइदिनु सघाउनु पऱ्यो नि त। हामी त लिएर अब ल्याउने हाम्रो काम, अब उनीहरूले त बनाइदिनु पऱ्यो नि त, हामी त अब सक्दैनौँ बनाउनु त।
ल्याउनु चाहिँ तिमीहरूको लेडिजहरूको फन्डबाटै ल्याइदिने?
फन्ड भन्दा पनि हामीलाई चाहिँ नि पहिला अजय एडवर्ड सरले चाहिँ 10,000 दिनुभएको थियो यही मन्दिरको लागि होइन, त्यही पैसाबाट चाहिँ हामी चाहिँ यहाँ च्यादर लगाइदिउँ भनेर सोचेको नि त।
लेडिजको फन्ड होइन कि अझै एडवर्ड आउँदाखेरि चाहिँ हामीलाई 10,000 दिनुभएको छ।
ए अच्छा अच्छा, अति राम्रो कुरो हो होइन।
खै अरूले सहयोग त भएन,
र
त्यही त, अन्त
त्यतिले नै गरौँ भनेको सहयोग हुनै सकेन नि त।
तर अब हामीले त्यसरी
ए 10 भनेपछि यो मन्दिरको नाममा 10,000 चाहिँ केटीहरूलाई दिएको छ।
हजुर
त्यसले च्यादर स्यादर ल्याइदियो भने चाहिँ केटाहरूले चाहिँ बनाइदिनु पर्यो।
केटाहरूले चाहिँ बनाइदिनु पर्यो हो, अब हामी त बनाउनु सक्दैनौँ। अन्त अब एक दुई दिन चाहिँ अब त्यहाँ च्यादर लिएर त्यहाँबाट ओसारिदियो, त्यहाँबाट यहाँ बनाइदियो भने चाहिँ राम्रो हुन्छ।
भन्नुको मतलब चाहिँ के रहेछ भनेदेखि हाम्रो अजय एल्बर्ट सरले धेरै अगाडि 10,000 पैसा दिनुभएको थिएछ, बहुत अगाडि नै है, अहिलेको कुरो होइन।
धेरै वर्ष भयो पैसा दिएको पनि।
हाम्रो पार्टी फन्ड हुँदै दिएको थिएछ मन्दिरको नाम गरेर है। उहाँहरूले चाहिँ त्यो पैसाले च्यादर स्यादर चाहिँ ल्याइदिने काम चाहिँ गरिदिने अरे। र जति पनि गाउँले केटाहरू छ, मिस्त्रीहरू छ, उहाँहरूले चाहिँ सोसियल काम गरेर भए पनि च्यादर ओढाइदिने काम भन्ने चाहिँ उहाँहरूको एउटा अपिल रहेछ है।
शुक्रबार त भित्रमा गरिदिनु भनिदिनुहोस् न हौ, किनभने शनिबार चाहिँ पूजा छ नि त।
र फ्री अफ कस्टमा एउटा देवीथानको निम्ति शनिबार चाहिँ पूजा अरे है। र शनिबारभन्दा अगाडि अगाडि च्यादर ओढाउनु पायो भने चाहिँ राम्रो हो भन्ने चाहिँ यहाँ चेलीबेटीको भनाइ। तल्लो गाउँकोहरू पनि आइपुगेछ लात्तापा।
उयो भित्र पस्ला
तल्लो गाउँकोहरू घरबाट पन्जा लाएर आएको हो क्या हौ?
उयो गर्नु हुँदैन।
के पो यो भित्रभित्र पो गर्नुपर्छ होला नि है।
यहाँ चाहिँ नवीन दाजु आफैले केरा काट्नुभयो, हामीलाई चाहिँ डर लाग्यो नि त, भरे मन्दिरको यसरी ढाल्नुहुन्छ हुँदैन जस्तो लाग्यो, त्यो भएर डरले हामी त यी नवीन दाजुलाई पो कटाउनु लगाएको। अनि पुरा घारी भयो नि त है। यो बरको उयोहरू पनि काट्नु हुन्थ्यो होला नि खासमा चाहिँ, के के हो है, डरसरी हुन्छ। लामो त फुपू चप्लीमा पो रहेछ यहाँ त, यहाँसम्म त
के बुझ्दैन तपाईँ चाहिँ के भाँडा धुने?
अब भाँडा धुनु पर्यो।
ए भाँडाहरू धोएर सबै थन्काउने। अन्त पितम्बरी ल्याउनु चाहिँ को गयो?
बिक्छ।
हाम्रो गाउँको चेलीबेटीहरूले चाहिँ आज एकदमै मन्दिर सफा गर्दैछ है। यहाँ पढी पनि दिनु होला के लेखेको छ है यो पँधेरी धारामा चाहिँ।
बुङ्छ नबुङ्छ नवीन दाजु खै त हौ, नवीन दाजु मैले खारेको हालिदिनु न हौ, कस्तो राम्रो खाँदो रहेछ।
तिमी त सफा गर्दा गर्दै विशालको घरतिर पो गयो त सफा गर्नु अन्त।
अन्त होइन, अन्त अब यहाँ सबै सफा गर्नु पर्यो नि त। दाजु मान्छेको मुख चाहिँ खतरा लाग्छ तर हँसिया चाहिँ भुटेर आएछ। अग्लो हुनु यतिको फाइदा चाहिँ छ है।
हुन्छ, यिनीहरू त हामी सालैपछि पहिल्यैदेखि काट्नु कि।
तिम्रो त मुख मात्रै ट्याउ ट्याउ छ त अन्त,
उही मुखभन्दा हात बेसी चलाएको त कसले देख्ने?
हँसियाले रहेछ घुसी जस्तो।
होइन हौ, जे भए पनि हेर्नु मुख ट्याउ ट्याउ नचलाएको भए त आज यो काम पनि हुन्थेन नि त, बुझ्यो?
ल ल ल ल
मुख ट्याउ ट्याउ चलाएर चाहिँ विचार पोखेर चाहिँ यस्तो काम आज भएको।
ल ल ल ल ल, सबै चेलीबेटी मिलेर चाहिँ काम गर्दैछ। यहाँ चाहिँ हो नि त हाम्रो खास देवी थान चाहिँ। सबै भाँडाकुँडा धारामा लिएर सफा गर्नु थाल्यो। हाम्रो 56को बुहारीले प्रितम्बरहरू लिएर आयो। अब म माझाइ जोड हुन्छ यो धारामा है।
उयो भयो 92 भयो, खेमाले दिन्छ भन्दै मैले।
ल 92 रुपियाँको सामान आइगयो अब यहाँनिर मन्दिर सफा गर्ने। ल भन्नुपर्दा यहाँनिर चाहिँ कुन चाहिँ माताको चाहिँ थान हो खासमा चाहिँ बुहारी? बुहारी कुन चाहिँ माताको चाहिँ थान हो खास चाहिँ? यो चाहिँ सिंहादेवी हो। ए सिंहादेवीको थान अरे गाइस यो चाहिँ है। अब फेरि मन्दिर मन्दिर मात्रै भनेर हुँदैन, बहुत तरहको देवदेवताहरूको हुन्छ। यो चाहिँ सिंहादेवी मन्दिर रहेछ हाम्रो गाउँको चाहिँ है, देवी थान।
मलाई चाहिँ दुर्गासँग पुरा
देवी मातालाई चम्काउँदैछ यहाँनिर चाहिँ।
म त यो पिताम्बरीले त टल्किन्छ जस्तो लागेन है।
केले टल्काएको त नि?
हेर्नु बहिनी, टल्किनु पनि राम्रो टल्किँदैन।
प्रितम्बरीले?
भगवान्को भाँडा हाम्रो खरानीले
लु टल्किन थाल्यो भाँडा, टल्किन थाल्यो, टल्किन थाल्यो। नटल्केको भाँडा चाहिँ यहाँ छ। यो
नराम्रो गरेको त होइन नि, त्यो सफाइ गरेको त्यस्तो त हुँदैन होला हौ।
चाहिँ यस्तो छ भाँडा है, टल्केपछि चाहिँ यस्तो हुँदो रहेछ नि त भाँडा चाहिँ।
अझै यो टल्केको छैन हौ, यो इन्कम्प्लिट भएर अझै छ, अझै छ।
ए हो र, कालीघाट पऱ्यो भने त झन् टल्किन्छ होला नि।
खै टिलिली
केटीहरूको त के के गफ हुन्छ हुन्छ हौ, घरि डल्लै काठ भन्छ, घरि पानी सुक्छ भन्छ।
पानी सुक्छ नि अन्त केरा काट्यो भने डल्लै नकाट्नु।
यो कसको यहाँ छ मेरोमा? यो कसको यही आउँछ भन्छु।
ल पानी आयो, छिचिटो गरौँ है माताजीहरू, छिचिटो गरौँ है, पानी आयो है। ल हेमसागर भट्टाभट सफा गरौँ।
छोरा नानी तिमीलाई नहिँडेको
ल ल ल माताजीहरू छिचिटो गरौँ है, पानी आयो, अब चाहिँ पानी आयो है।
भयो। हजुर यता निक्ला आऊ।
हुन्छ हुन्छ। ए भइगयो नि त 10,000 लिएर। होइन लास्टमा त नि यसरी कि आमा म एक्लै जुन तामाङ गाउँ
सबले चम्काउँदैछ भाँडा मन्दिरको। यहाँभित्र माताजीहरूले चाहिँ सफा गर्दैछ थानहरू। तिनजना माता चाहिँ यहाँनिर छ। एकजनाले बाहिर सफा गर्दैछ, दुईजनाले भित्र मन्दिर सिँगार्दैछ। भाँडाकुँडा बाहिर केटी चेलीहरूले धुइधाई गर्दैछ। ल चेलीबेटीहरू हल्ला गर्दै गर्दै भए पनि भाँडा चाहिँ यति चाहिँ धोइसक्यो, हेरिहाल्नुहोस्। टल्किहाल्यो भाँडा यहीँ अब हो चेलीबेटीहरूले टल्काउँदैछ। ल है केटीहरू राम्रोसँगले गफ गर्दैन गर नि, फेरि अरूको कुरा गर्दै काम नगर। यहाँ भ्लगमा आएर घर घरमा नि खोज्नु भने चाहिँ जान्दिनँ नि।
ग्यासहरू ल्याउनु पर्यो, सिलिन्डरहरू ल्याउनु पर्यो।
एउटा सेलरोटी ल्याउनुपर्छ, समाजको चुला छँदैछ त अन्त। ल त गाइस अब फाइनल आइपुग्यो। केटीहरूले गोडेर रातै बनायो, यहाँ घाँसै घाँस थियो है, रातै बनायो।
बाहिर त्यो सानो
हेरिहाल्नुहोस् मन्दिरको भाँडाहरू पनि टल्काएर टिलिक्क बनायो। अघि कस्तो थियो है,
शिवलिङ्ग गर्छु बाहिर सनिपले बनाएको पुरानो।
यस्तो छाङछुङ बनायो। अघि कस्तो थियो मन्दिर है, छाङछुङ बनायो। ल त गाइस यस्तो चम्कायो हेरिहाल्नुहोस्।
योहरू न उयो गरिदेऊ। उयो राख्छु नबिनलाई यो साइडमा।
त्यो साह्रै न सक्यो भाँडा धोएर।
त्यो उयो नगरे यसो चोखोनी
ल सक्यो भाँडा धोएर चाहिँ। अघि कस्तो थियो यो मन्दिरको हालत, अहिले शिवलिङ्ग हेर्नुहोस् लु, नन्दी पनि सफा भएर बसिरहेको छ। भाँडाकुँडाहरू टल्केको हेरिहाल्नुहोस्। ल त गाइस है, हाम्रो गाउँको चेलीबेटीहरूले मन्दिर पनि सफा गरिसक्यो है। कस्तो लाग्यो के लाग्यो है? कोही बेला यसरी देवी देउरालीहरू पनि गर्नु पर्यो कि कसो भन है, अलि ठिकै हो कि होइन?
एकदम ठिकै हो।
पूजा चाहिँ कहिले अरे?
स्याटरडे शनिबार पञ्चमीमा।
शनिबार पञ्चमीमा पूजा छ है। जति पनि नजिकका महानुभावहरू हुनुहुन्छ आउनु सक्नुहुन्छ यो गैरी गाउँ।
को देवीथान मन्दिरमा है। आजको कन्टेन्ट यस्तै थियो। कन्टेन्ट नभनौँ, एउटा यो सेवाको भावना, मन्दिर सफाइ अभियान है। ल त नेक्स्ट कन्टेन्टमा भेटौँला।